Hello friend, welcome to my channel. आज हामीले NAS 21 Nepal accounting standard 21 हैन, effect of changes in foreign exchange रेटको हामीले चाहिँ एउटा बेसिक हैन एकदम जान्नुपर्ने क्वेसन लिएर आएका छौँ। यो चाहिँ पास्ट इयर क्वेसन पनि हो। यसलाई हामीले सल्भ गर्ने कोसिस गरौँ है त। NAS 21 है, तपाईहरुलाई थाहा नै छ होला तपाईहरुको NAS 21 effect of changes in foreign exchange रेटको बारेमा हैन। अब यसमा हामीले विभिन्न कुराहरू पढ्छौँ र आज मोस्टली चाहिँ मैले यो क्वेसनमा केन्द्रित भएर चाहिँ यो भिडियो बनाउँदैछु है त। क्वेसनमा के भन्छ हेरौँ त एकचोटि भन्दाखेरि, ए लिमिटेड एक्सपोर्टेड हैन goods for $10,000 on 22/2/2078 and the amount was settled on 25/25/2078. Give the necessary general entry and the accounting treatment in the book of AD Limited on transaction date, year end date र सेटलमेन्ट डेट। तिनटा दियो हामीलाई त। तिनटा डेटको हामीलाई चाहिँ के हो त भन्दाखेरि ट्रिटमेन्ट, त्यसको एकाउन्टिङ ट्रिटमेन्ट र त्यसको के हो त भन्दाखेरि जनरल इन्ट्री पनि हामीलाई भन भनेर लेख भनेर क्वेसनले सोध्यो। त्यसपछि हामीलाई यहाँ दिएको छ डेट, तिनटा डेट दियो हैन। यो तिनटा डेटमा के हो त भन्दाखेरि यहाँ यो भनेको हाम्रो 70, यो भनेको ट्रान्जेक्सन डेट हो, यो भनेको हाम्रो के हो ट्रान्जेक्सन डेट हो, यो भनेको हाम्रो ब्यालेन्स सिट डेट हो, यो भनेको ब्यालेन्स सिट डेट हो, यो भनेको हाम्रो सेटल गर्ने डेट हो, सेटलमेन्ट डेट हो है त। सेटलमेन्ट डेट हो भनेपछि एक्सचेन्ज रेट पनि दिएछ 110 दिएछ, ब्यालेन्स सिट डेटमा 115 र सेटलमेन्ट डेटमा कति दियो त भन्दाखेरि 112 भनेर दियो यसरी है त। गर्न सक्नुहुन्छ, एकचोटि ट्राई गर्नु तपाईँहरूले है त। अब यहाँ हेरौँ, अब क्वेसन तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ, मैले यहाँ गर्दैछु है त। ल यसरी गरौँ हामीले है। क्वेसन यहाँ छ, तपाईँहरूले हेर्नु, स्क्रिनसट गर्नु। अब यहाँ जाउँ हामी, NAS कति 21, NAS 21 भन्ने सबैलाई थाहा छ, effect of changes in foreign exchange rate. अब तपाईँहरूलाई अब यो NAS 21 को बारे कतिको थाहा छ भन्ने कुरा चाहिँ आफै एनालाइज गर्नु पर्यो। अब त्यसमा चाहिँ थुप्रै डिफिनेसनहरू छन्, के के छन् भन्दाखेरि एक्सचेन्ज रेटको डिफरेन्स, एक्सचेन्ज रेटको डेफिनेसनहरू, एक्सचेन्ज डिफरेन्सका डेफिनेसनहरू, स्पोट एक्सचेन्ज रेन्ज भनेको के हो हैन, फरेन करेन्सी भनेको के हो, त्यसपछि आउँछ हाम्रो क्लोजिङ रेट भनेको के हो, अनि मेन भनेको फङ्सनल करेन्सी हैन, प्रेजेन्टेसन करेन्सी भन्ने हुन्छ, त्यो कुरा तपाईँहरूले जान्नुपर्छ। त्यसपछि अनि एकदम महत्त्वपूर्ण भनेको मोनिटरी आइटम र नन मोनिटरी आइटम भन्ने हुन्छ। मोनिटरी आइटम भनेको के हो त भन्दाखेरि जसको मोनिटरी भ्यालु हैन, मोनिटरी भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि फिक्स्ड हुन्छ, जसको राइट टु रिसिभ चाहिँ फिक्स्ड हुन्छ, त्यो भनेको मोनिटरी आइटम हो। भनेको सपोज के हो त भन्दाखेरि पेन्सन पैसा त फिक्स हुने भयो, क्यासहरू हैन तिनीहरू भयो, डेटर्स हैन, रिसिभेबल, एकाउन्ट पेएबल्सहरू, क्रेडिटर्स, डेटर्स भनेको के हो त भन्दाखेरि मोनिटरी भ्यालु, मोनिटरी आइटम्स हो। अब लाइकवाइज नन मोनिटरी भनेको जसको भ्यालु चाहिँ फिक्स्ड हुँदैन, डिटर्मिनेबल हुँदैन भन्न खोजेको। के के हो त भन्दाखेरि अब गुडविलका कुरा, इन्टेन्जिबल एसेट्स हैन, अनि इन्भेन्ट्री त अब हाम्रो गोदाममा मोबाइलहरू राखियो आज, भोलि त्यसको फ्लक्चुएट हुनसक्छ मार्केट भ्यालु हैन। त्यसपछि पिपिईहरू, एसेट्सहरू हैन, फिक्स्ड एसेट्सहरू, प्रोभिजन्स, यिनी कुराहरू चाहिँ नन मोनिटरी आइटम हो। यो बेसिक कुरा हो, तपाईँहरूलाई थाहा हुनुपर्छ है त। ल हामी चाहिँ यो क्वेसन केन्द्रित भयौँ, अब धेरै गफ गाफ नगरिकन सोलुसनतर्फ जाउँ है। सोलुसनमा सुरुमा अब हामीलाई त के हो भन्दाखेरि हाम्रो इनिसियल रिकग्निसन के हो त भन्दाखेरि सधैँ हामीले के हो त भन्दाखेरि स्पोट रेटमा हामीले ट्रिट गर्नुपर्छ फङ्सनल हैन, फङ्सनल करेन्सी रेकर्ड गर्ने, ट्रिट गर्ने र के हो त भन्दाखेरि स्पोट एक्सचेन्ज रेटमा चाहिँ हैन भनेको एक्सचेन्ज रेट फर डेली हैन, इमिडिएट डेलिभरी भनेको आजको दिनमा, आजको डेटमा के छ त त्यसको exchange value, exchange rate value भनेर चाहिँ हामीले स्पट एक्सचेन्ज रेट भन्छौँ है त। भनेपछि आजको दिनमा अब यसले एक्सपोर्ट कहिले गर्यो भन्दाखेरि 2078 2/20मा है त। यहाँ हेरौँ त, 2078 2078 2 2 कति 20 होइन। यो भनेको के हो? 2078 2/20 भनेको। अब यसमा हेरौँ त के छ भन्दाखेरि स्पोट रेट कति छ यसको भनेको 2078 2मा 110 भनेको हाम्रो आजको दिनमा स्पोट रेट कति छ? 110 छ। भनेपछि यहाँ हेरौँ स्पोट रेट कति छ त भन्दाखेरि रुपिज 110 छ। स्पोट रेट भनेको कति छ? 110 छ होइन, 110 छ। स्पोट रेट भनेको 110 छ। त्यसपछि अब हामीले एक्सपोर्ट गरियो डलर 10,000मा होइन, अन 2078 र 2/20मा, र यसको स्पोट एक्सचेन्ज रेट कति छ त भन्दाखेरि 110 छ। भनेपछि जनरल इन्ट्री के हुने भयो त भन्दाखेरि हामीले एक्सपोर्ट गऱ्यौँ भनेपछि डेटर एकाउन्ट डेबिट होइन, डेटर एकाउन्ट डेबिट कतिको 110 को इन्टु 10,000, यो भनेको कति भयो? 11 लाख भयो, 11 लाख भयो। टु के भयो त भन्दाखेरि सेल्स भनेर हाम्रो आयो, कति भयो? 11 लाख है। भनेपछि फर्स्टको इन्ट्री हाम्रो कति 2078को इन्ट्री कति के हुने भयो त भन्दाखेरि स्पोट रेटमा राख्दाखेरि डेटर एकाउन्ट डेबिट 11 लाख टु सेल्स भनेर 11 लाख हुने भयो। अब यदि यसमा चाहिँ यो ब्यालेन्स सिट यो 2078 3 ब्यालेन्स सिट डेट दिएको थिएन भने त हामीलाई त सिधै नै हामीले सेटलमेन्टतर्फ जान्थ्यौँ, तर हामीलाई यहाँ बिचमा आयो हाम्रो के हो त भन्दाखेरि ब्यालेन्स सिट डेट हो। अब ब्यालेन्स सिट डेट कहिले आयो भन्दाखेरि यहाँ हेरौँ ब्यालेन्स सिट डेट, अब ब्यालेन्स सिट डेटमा हेरौँ है त। ब्यालेन्स सिट डेटमा कहिले छ भन्दाखेरि 2078 3 महिना 31 गते हाम्रो ब्यालेन्स सिट डेट हो। अब यसमा क्लोजिङ रेट कति छ? ब्यालेन्स सिट डेटमा सधैँ के हुन्छ भन्दाखेरि हाम्रो सब्सिक्वेन्ट रिकग्निसनमा अब हामीलाई थाहा छ डेटर भनेको अहिले पनि मैले भनिहालेँ, डेटर भनेको हाम्रो मोनिटरी आइटम हो, डेटर भनेको हाम्रो मोनिटरी आइटम हो। यदि मोनिटरी आइटमलाई हामीले रिकग्नाइज गर्नु पर्यो भने it shall be translated using closing rate हो, it shall be translated using closing rate भनेको हाम्रो के हो त भन्दाखेरि हाम्रो क्लोजिङ रेट भनेको के हो भन्दाखेरि ब्यालेन्स सिटको रेट हो भनेको 115 भनेपछि अब यो ब्यालेन्स सिट डेटमा पुग्दाखेरि हाम्रो क्लोजिङ रेट 115 हो, 115 हो। तर हामीले सेटलमेन्ट गरेको त कहिले हो? 2078 5 महिना 20 गतेमा हो। तर चाहिँ हामीलाई के भयो त यहाँ भन्दाखेरि हामीले किनेको त 110मा थियो, हामीले किनेको त 110मा थियो, सरी एक्सपोर्ट गरेको होइन, एक्सपोर्ट गरेको 110मा थियो, हामीले एक्सपोर्ट गरेछौँ नि, हामीले एक्सपोर्ट गरेको गुड्स चाहिँ 110मा हो। तर हाम्रो ब्यालेन्स सिट डेटमा हाम्रो फाइनेन्सियल स्टेटमेन्टको इन्ड पिरियडमा होइन, ब्यालेन्स सिट डेटमा हाम्रो क्लोजिङ रेट कति रहेछ त भन्दाखेरि 115 रहेछ। भनेपछि त भनेपछि 110मा 115 बढ्यो भनेपछि त हामीलाई त के भयो? गेन भएछ, एक्सचेन्ज गेन भयो ब्यालेन्स सिट डेटमा होइन। भनेपछि अब यसको इन्ट्री गर्नु पर्यो, के रहेछ त यसको इन्ट्री भन्दाखेरि अब हेरौँ त कति गेन भयो भन्ने कुरा हेरौँ है त। भन्दाखेरि हाम्रो it will result in exchange gain है त। एक्सचेन्ज गेन कति भयो त भन्दाखेरि एक्सचेन्ज गेन कति भयो भन्दाखेरि हाम्रो एक्सचेन्ज गेन कति भयो भन्दाखेरि 115 माइनस 110 हो भनेको हाम्रो 5 रुपियाँ भनौँ होइन, 5 चाहिँ हाम्रो के भयो त गेन भयो। अब यो 5लाई अब हेरौँ के गरिन्छ भन्दाखेरि एक्सचेन्ज गेन भयो भनेपछि अब इन्ट्री के हुन्छ भन्दा ब्यालेन्स सिट डेटमा भन्दाखेरि हाम्रो डेटर एकाउन्ट डेबिट हो भनेको 5 रुपियाँ इन्टु 10,000 हो गर्दाखेरि 50,000 हो टु के हुने भयो हाम्रो एक्सचेन्ज गेन हुने भयो, एक्सचेन्ज गेन हुने भयो कति भन्दाखेरि 50,000, 50,000 हाम्रो एक्सचेन्ज गेन हुने भयो।
होइन। अब यो एक्सचेन्ज गेन कहाँ जान्छ त भन्दाखेरि एक्सचेन्ज गेन लेखौँ, एक्सचेन्ज गेन के हो त भन्दाखेरि will be recognized as profit हो। Exchange gain will be recognize as profit होइन। भनेपछि मोनिटरी आइटम हो, मोनिटरी आइटम हो भनेपछि it shall be recognize in के हो त भन्दाखेरि प्रफिट इन PNL account हो, यो भयो है त। भनेपछि हाम्रो ब्यालेन्स सिट डेटमा के भयो? डेटर एकाउन्ट डेबिट। यो हाम्रो डेटर भनेको मोनिटरी आइटम हो। मोनिटरी आइटम भएपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि सधैँ पनि अब घट्न पनि छ। सपोज अब हामीले चाहिँ 110मा बेचेका थियौँ, अब ब्यालेन्स सिट डेटमा 105मा पनि आउन सक्यो भनेपछि हामीलाई त्यो हुँदाखेरि के भयो? एक्सचेन्ज लस भयो। एक्सचेन्ज लसको उसमा के हुने भयो त भन्दाखेरि हाम्रो डेटर घट्यो भनेपछि exchange loss to debtor account भनेर यसरी आउने गर्छ। अब हामी जाउँ सेटलमेन्ट डेटमा जाउँ। सेटलमेन्ट डेट भनेको कहिले थियो भन्दाखेरि 5 महिना थियो, 2078 5 महिनाको 20 गते थियो सेटलमेन्ट डेट। यो के हो? सेटलमेन्ट डेट हो। यति बेला सेटलमेन्ट रेट कति थियो? सेटलमेन्ट रेट हेरौँ कति थियो। सेटलमेन्ट रेट हेरौँ कति थियो भन्दाखेरि 112 थियो। सेटलमेन्ट रेट भनेको हाम्रो 112 थियो, 112 हाम्रो सेटलमेन्ट रेट थियो होइन, सेटलमेन्ट रेट थियो। अब सेटलमेन्ट गर्दाखेरि के हुने भयो त भन्दाखेरि अब यो क्वेसनमा हेरौँ एकचोटि के भनेको छ भन्दाखेरि the amount was settled on यति भन्यो होइन, भनेपछि 112। अब हेरौँ सेटलमेन्ट 112मा भयो भनेपछि हामीलाई त के आयो? अब यसको जनरल एन्ट्री के हुन्छ यता गरौँ। 112 हाम्रो सेटलमेन्ट रेट छ भनेपछि ब्याङ्क एकाउन्ट डेबिट हो, हामीलाई पैसा आयो ब्याङ्क एकाउन्ट डेबिट कतिमा भन्दाखेरि हामीलाई आएको त कतिमा 112मै हो, 112मा हो इन्टु 10,000 हो भनेको कति हो भन्दाखेरि 11,20,000 भयो होइन, 11,20,000 ब्याङ्क एकाउन्ट डेबिट। त्यसपछि यहाँ हेरौँ है त, ब्याङ्क एकाउन्ट डेबिट टु मैले के गर्यो डेटर घट्यो हो, टु डेटर भनेर कति आयो भन्दाखेरि डेटर हामीले हेरौँ त, डेटर हाम्रो कति थियो पहिला सुरु भन्दाखेरि 1 लाख। यहाँ हेरौँ डेटर हाम्रो सुरुमा 1 लाख सरी 11 लाख थियो, 11 लाखको डेटर थियो होइन। त्यसपछि फेरि बढ्यो हाम्रो 50 लाखको फेरि आयो भनेपछि 11,50,000 भयो। भनेपछि अब यो हाम्रो 11,50,000 यहाँ आयो हो, टु डेटर भनेर यसरी आयो, bank account debit to debtor भनेर यसरी आयो। भनेपछि अब यहाँ हेर्नु न सेटलमेन्ट डेटमा चाहिँ के भयो त भन्दाखेरि घट्यो नि त, 112 भयो। भनेपछि हामीलाई त के भयो खास अब लिनु पर्ने त हामीले 11,50,000 थियो, तर आयो कति 11,20,000। भनेपछि हामीलाई यहाँ के भयो एक्सचेन्ज लस भयो, पैसा पाउने बेलामा एक्सचेन्ज लस एकाउन्ट भयो होइन, डेबिट भनेको कति भन्दाखेरि 30,000को हाम्रो एक्सचेन्ज लस भयो। अब यो एक्सचेन्ज लस कहाँ जान्छ त भन्दाखेरि सेम हो, प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। Exchange loss to be recognise, handwriting त्यस्तै छ, इन P&L account भनेर यसरी हामीले गराउनु पर्यो भन्ने कुरा हाम्रो प्रश्न छ है त। एकचोटि रिभाइज गरौँ कतिको बुझ्यो यहाँ होइन। अब एनएस 21 को कुरा भयो। अब स्पोट रेट हाम्रो 110 छ। सुरुमा चाहिँ हामीले एक्सपोर्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि सेल्स गर्यो नि त, भनेपछि डेटर टु सेल्स 11 लाखको। त्यसपछि ब्यालेन्स सिट डेटमा क्लोजिङ रेट होइन, क्लोजिङ रेट मोनिटरी आइटम हो, डेटर भनेको मोनिटरी आइटम हो। हामीलाई चाहिँ अब 110 थियो सुरुमा हो, ट्रान्जेक्सन रेट कति थियो 110 थियो र क्लोजिङ डेटमा चाहिँ हाम्रो 115 भयो। हामीलाई एक्सचेन्ज गेन भयो भनेपछि एक्सचेन्ज गेन हुँदा के हुने भयो त भन्दाखेरि debtor account debit, debtor account debit to के हो एक्सचेन्ज गेन भनेर आयो, 5 इन्टु 10,000 भनेर 50,000।
हो। अब गेनलाई चाहिँ हामीले एक्सचेन्ज गेनलाई चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा रिकगनाइज गरिन्छ। त्यसपछि सेटलमेन्ट डेट भनेको 112 थियो सेटलमेन्ट डेटमा, सेटलमेन्ट रेट 112 112 भयो। अब सेटलमेन्टको उसमा क्रममा के हुने भयो त भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट 112 इन्टु 10,000 11,20,000 भयो। टु हाम्रो डेटर घट्यो, डेटर घटेर कति आयो त, कति हामीले कति पाउनु पर्ने थियो भन्दाखेरि 11,50,000 पाउनु पर्ने थियो, तर पाइयो कति भन्दाखेरि 11,20,000, किनकि रेट घट्यो 112 भयो। र हामीलाई के भयो त्यहाँ भन्दाखेरि एक्सचेन्ज लस भयो, एक्सचेन्ज लस 30,000को एक्सचेन्ज लस भयो होइन, 30,000को एक्सचेन्ज लस भयो हो, 30,000को यो 30,000को हामीलाई एक्सचेन्ज लस भयो। यो एक्सचेन्ज लस कहाँ जान्छ त भन्दाखेरि exchange loss to be transfer in the profit and loss account भनेर यसरी हाम्रो ट्रिटमेन्ट हुन्छ है त। एकदम सजिलो क्वेसन थियो, अब यो बेसिक क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसन हो, NAS 21 को धेरै नै इम्पोर्टेन्ट क्वेसन हो, एकचोटि हेर्नु होला है त। Thank you so much.